प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त रूपमा नागरिकको अवस्थामा परिवर्तन हुन नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सी लिड्स आइकन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अवस्थामा परिवर्तन हुँदै नभएको भन्ने कुरा गलत रहेको पनि बताएका छन्। उनले अवस्थामा परिवर्तन भएको तर पर्याप्त नभएकाले अरू बढी प्रगति गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले नेपालमा महिलाहरूले रोजगारी गर्ने मात्रै नभई आफै रोजगारी सिर्जना गरी रोजगारीको अवसर प्रदान गरिरहेको बताएका छन्।
अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थिति भन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउने।
उनले महिला जनप्रतिनिधि र पुरुष जनप्रतिनिधिहरूले गरेका कामबीच प्रतिस्पर्धा हुने हो भने 80%मा महिला विजयी हुने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले अवसरमा समानता हुनुपर्ने बताएका छन्।